यो कृत्य चाहिँ कसले गर्यो सर, किन गर्यो, कसरी गर्यो?
कर्मचारीहरूको बदमासी देखियो, त्यो चाहिँ प्रयोग भएको जस्तो देखियो। जुन चिज चाहिँ आज के प्रमाणित भयो त भन्दाखेरि सबै गलत साबित भयो भने अब हामीले सरकारलाई विश्वास गर्ने आधार के? रवि लामिछानेहरूलाई निस्तेज गराउने, रवि लामिछानेले धुलिसात गर्ने कामहरू भइरहेको छ। व्यवस्थापिकाबाट चाहिँ अर्डर भएको हुनाले हामीले अहिले मुद्दा अगाडि बढाएको हो र यो मुद्दा लाग्छ भन्ने तर्क पनि छ। सबै केपी शर्मा ओलीको नेगेटिभ सोचबाट गएको छ। यसको अर्थ के भने अरूको प्रतिभालाई चाहिँ हेर्नै नसक्ने मुद्दाहरू कमजोर बन्दै गइराखेका छन्। ती प्रमाणहरूको चाहिँ तपाईँको यथेष्ट मात्रामा चाहिँ तपाईँको सबुत प्रमाणहरू छैन। वकिलहरूले जे जे प्रमाणहरू पेस गरेका छन्, हिजो चाहिँ प्रहरीले जे जस्तो प्रमाणहरू सङ्कलन गरेको थियो त्यो सङ्कलनदेखि बाहेक अर्को केही पनि छैन। उनीहरूको तर्क के देखिएको छ त भन्दाखेरि अत्यन्तै फितलो देखिएको छ।
दुर्गा समाल उहाँसँग हामी कुराकानी बातचित छ रविको विषयमा। रवि लामिछानेको अहिले चाहिँ अदालतमा बहस भइरहेको छ, यिनै विषयमा आज रहेर हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
रविको केसमा लामो समय बोलिरहनु भएको छ।
हजुर।
पछिल्लो समयमा यो हस्ताक्षर पनि कृत्य भयो भनेर चाहिँ प्रहरीबाट नै प्रश्न आइरहेको छ। यो कृत्य चाहिँ कसले गर्यो सर, किन गर्यो, कसरी गर्यो?
कर्मचारीहरूको बदमासी देखियो, त्यो चाहिँ प्रयोग भएको जस्तो देखियो।
कसरी सर?
होइन, आफै त गर्दैन ती कर्मचारीले, कसैले यसो गर भनेर चाहिँ तपाईँको लगाएको थियो र प्रलोभनमा परेर चाहिँ उनीले गरे।
भनेपछि रविलाई फसाउने नियतले ढङ्गले यो हस्ताक्षर भएको हो।
पुरै त्यो देखियो। किनभने त्यो छानबिनको प्रक्रियामा हेर्दाखेरि जब फोरेन्सिक चेक चाहिँ जब प्रहरीले गर्यो, त्यो हस्ताक्षर चाहिँ उनको हो कि होइन भन्ने कुरामा चाहिँ हेर्दाखेरि, परीक्षण गर्दाखेरि चाहिँ त्यो चाहिँ पुरै फेक देखियो।
परीक्षण गर्दाखेरि
अब यसले के शङ्का उब्जाइराखेको छ त भन्दाखेरि प्रहरी सङ्गठनभित्रै पनि चाहिँ त्यति राम्रो काम भइरहेको छैन। हेर्नुहोस्, किन त्यही प्रहरीले अनुसन्धान गरेर मुद्दा अगाडि बढाएको अथवा ती प्रमाणहरू भेला गरेको र त्यही चेकमा टेकेर अहिले चाहिँ तपाईँको सहकारी ठगीमा त्यो कसुरमा मुद्दा अगाडि बढाइयो, दर्ता पनि भयो। प्लस सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधसम्मका मुद्दाहरू तानिए भनेर चाहिँ त्यही प्रमाणमा टेकेर चाहिँ तपाईँको अगाडि बढाइयो। जुन चिज चाहिँ आज के प्रमाणित भयो त भन्दाखेरि सबै गलत साबित भयो भने अब हामीले सरकारलाई विश्वास गर्ने आधार के? हामीले सरकारलाई अभिभावकको रूपमा लिन्छौँ, तर सरकार आफै एउटा नागरिकलाई झुट्टा मुद्दा लगाएर तह लगाउन खोजे जस्तो,
प्रतिपक्षका नेता सर
उसको आवाज चाहिँ बन्द गर्न खोजे जस्तो देखिएन त अब।
प्रमाणित गरिदियो सर यो त।
जबकि त्यही प्रमाण चाहिँ उनले चाहिँ गलत गरेको छ भनेर त्यही प्रमाणमा टेकेर यी सबै मुद्दाहरू अगाडि बढेका छन्। र त्यही चिज चाहिँ अहिले चेक गर्दाखेरि के देखियो त भन्दाखेरि गलत साबित भयो।
यो हिसाबले त सरकार भनौँ, उहाँलाई मन नपराउने व्यक्ति, उहाँलाई फसाउने व्यक्ति, उहाँको सफलता जुन उहाँको पार्टीले चाहिँ गेन गरेको छ त्यो चाहिँ को डाहाले चाहिँ यिनीहरूले चाहिँ यो खेल खेले, त्यो खेलभित्र चाहिँ रवि लामिछाने परे पनि भन्ने हो।
एकदमै तपाईँ इतिहासतिर फर्कनु भयो भने जतिखेर हेर्नुहोस् सत्ता परिवर्तन हुँदाखेरि सबैभन्दा पहिले के थिए? 22-24 राज्य थिए। 22-24 राज्यलाई चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरिसक्यो। 22-24 राज्यका ती राज्यका राजाहरूलाई पनि फाल्नको निम्ति कति ठुलो लडाइँ भएको थियो होला। त्यसपछि शाहवंश राजाहरू आए, त्यो
प्रत्येक देश त समाप्त भएर अर्को देश भयो।
त्यसरी भयो। अब त्यो शाहवंश राजालाई पनि खेद्नको निम्ति चाहिँ तपाईँको अरूले चाहिँ ठुलो सङ्घर्ष गर्नु परेको थियो। यो सङ्घर्ष त चलि नै रहन्छ। त्यस पछाडि को आए? राणाहरू 104 वर्ष जो सत्तामा गयो उही जहिल्यै पनि चाहिँ तपाईँको सत्ताबाट बाहिर निस्कन नचाहने, अरूलाई त्यो भूमिकामा हेर्न नचाहने, यो देखिएको छ। त्यस पछाडि 104 वर्षसम्म राणाले चलाएपछि को आए? फेरि चाहिँ राजाहरू आए। राजाहरू आइसकेपछि राजाहरूले पनि चाहिँ तपाईँको जनतामाथि दमन गरे भनेर को आए भन्दाखेरि यिनै काङ्ग्रेस र कम्युनिस्टहरू चाहिँ आए उनीहरूका विरुद्धमा। यिनीहरूलाई पनि चाहिँ जेल हालेको। बीपी कोइरालाले चाहिँ तपाईँको विमानस्थलबाटै पक्राउ गरेर यिनलाई जेल हालेको।
अब रवि लामिछानेहरू जबकि नयाँ ट्रेन्ड अथवा नयाँ संस्कार बोकेर राजनीतिमा नयाँ परिवर्तन गर्ने जुन सोचका साथ आएका छन् नि, हिजोका पोलिटिकल पार्टीलाई फियर के छ भन्दाखेरि हामी एक खालको राजा त भइसक्यौँ, अब यिनीहरू आइसके पछाडि हामीलाई के गर्छन्, यिनीहरूले चाहिँ सत्तादेखि तल झार्छन्, हाम्रो अस्तित्व समाप्त हुन्छ भनेर यतिखेर चाहिँ तपाईँको आफ्नो पावर युज गरेर रवि लामिछानेहरूलाई निस्तेज गराउने, रवि लामिछानेले धुलिसात गर्ने कामहरू भइरहेको छ। हेर्नुहोस् अहिले
भनेपछि नयाँ पार्टीलाई नयाँ नेतालाई आउन नदिने, पुरानै नेताहरू चाहिँ हालीमोहाली गरेर आफ्नो चाहिँ राज्य चलाउने र देशलाई उठ्न नदिने चाहिँ खेल खेल।
किन, अब किन त भन्दाखेरि मान्छेमा बढी स्वार्थ भयो। बाबा यो सत्ता भनेको त तपाईँको आफ्नो सम्पत्ति त होइन नि। जसरी तपाईँको सम्पत्तिलाई कसैले हडप्न सक्दैन भने यो त सत्ता हो बाबा। हरेकले चाहिँ स्वतन्त्र रूपमा के गर्न पाउनुपर्छ भने जनताका माझमा राम्रो विचार राख्न पाउनुपर्छ र जनताबाट मनोनित भएर चाहिँ उसले पनि सत्ता चलाउन पाउनुपर्छ। तर यहाँ के गरियो, झुट्टा मुद्दा लगाउने, भए नभएको आरोप लगाउने, लालचनाहरू लगाउने, आरोपहरू लगाउने, मुद्दापछि मुद्दा लगाउने, हैरानी बनाउने, यो त लोकतन्त्र होइन नि।
यसमा चाहिँ उनलाई फसाइयो भन्ने तपाईँको भनाइ हो।
प्रष्टसँगले मैले भन्न खोजेको यही हो। यस्तो गर्न चाहिँ तपाईँको हेर्ने गर्ने हो भने अब हामीले
होइन, उहाँको पक्षमा त अब धेरै वकिलहरू लडिरहनु भएको छ, कतिवटा वकिल लडिरहनु भएको छ के अरे हाम्रो चाहिँ रविजीको पक्षबाट
50 जनाको जम्बो टोली छ, वकिलहरू नि भेटरान छन्।
वकिलहरू नै पैसा तिरेर राख्नुभयो कि उहाँ पैसा दिएर उहाँले चाहिँ लगाउनु भयो कि उहाँले स्वस्फूर्त आउनुभएको हो?
फेरि हेर्नुहोस्, होइन एउटा नागरिकलाई अन्याय भयो यो राज्यबाट, राज्यले चाहिँ प्रतिशोध साधेर एउटा नागरिकमाथि चाहिँ यो एउटा जुन शक्तिको दुरुपयोग गर्यो भनेर 50 जनाको जम्बो वकिलहरूको जुन टोली छ, काबिल टोलीहरू चाहिँ लागेका छन्।
कस्ता कस्ता व्यक्ति छन्
एउटा गलत व्यक्तिको पछाडि यत्रो जम्बो टोली लाग्थ्यो होला होइन? गलत भएको छ भन्ने कुरा त स्पष्ट बुझ्यो नि। जुन चेक सिग्नेचर गरेका थिए, जुन लोन चाहिँ उनले चाहिँ लिए भन्ने भएको त्यो सिग्नेचरै गलत भइसके पछाडि देखिएन त।
होइन? म कति कुरा सुनेको छ, उनले त अब करोड झिके फेरि राखे, फेरि आधी करोड झिके फेरि राखे, आफ्नै पैसा झिक्दै राख्दै गरेर त त्यो भएको भनेर चाहिँ भनाइ पनि आइरहेको छ सर।
एउटा कम्पनीमा बस्दाखेरि ट्रान्जेक्सनहरू देखिन्छ हेर्नु होइन, त्यो त सर्लक्क आएको गएको कमाएको त होइन नि, त्यो पैसा त तपाईँको घुमिरहन्छ हेर्नु। कम्पनी चलाउँदाखेरि अथवा कुनै सङ्घ संस्था चलाउँदाखेरि त्यो पैसै घुम्ने हो। त्यसो हुँदाखेरि धेरै चाहिँ देखियो। भन्न त प्रतिभा के अरे वादीहरूले चाहिँ के भनेका छन् त भन्दाखेरि अब रवि लामिछानेको जुन चेकमा सिग्नेचर गरेका थिए त्यो सिग्नेचर गलत भयो, त्यो गलत गर्ने हिसाबमा रवि लामिछानेले सिग्नेचर गरेका थिए। कुनै कुनै मान्छेले सिग्नेचर बिगारेर गर्छन् नि, त्यो गरे भनेर चाहिँ उनीहरूको त्यो तर्क छ, तर त्यो तर्क फितलो तर्क छ।
जानी जानी
यदि सुन्नु न, यदि त्यो सिग्नेचर गलत गरेर चाहिँ तपाईँको रवि लामिछानेले बदमासी पूर्ण तरिकाले नियतवश गरेका थिए, ठगी गर्नको निम्ति गरेका थिए भने त्यति नै खेर किन चाहिँ तपाईँको हालिएन त मुद्दा?
त्यसमा कुनै ठुलो छैन।
अहिले आएर यो त तपाईँको हदम्याद सिद्धिसक्यो मुद्दा त टाइममा, पीडितले त टाइममा चाहिँ तपाईँको अदालतको ढोका ढकढकाउने हो नि त, होइन? फेरि वादीहरूले के भनेका छन् भने यो चाहिँ संसदीय समिति छानबिन समितिबाट अथवा संसदबाटै चाहिँ हामीलाई चाहिँ अर्डर भएको हुनाले, व्यवस्थापिकाबाट चाहिँ अर्डर भएको हुनाले हामीले अहिले मुद्दा अगाडि बढाएको हो र यो मुद्दा लाग्छ भन्ने तर्क पनि छ। जेसुकै भए पनि हेर्नुहोस्, सिग्नेचर जब चाहिँ गलत देखियो भने नि त्यही सिग्नेचरको भरमा यी मुद्दाहरू सबै चलेका थिए। जब जग नै चाहिँ तपाईँको खराब छ भने, जग नै चाहिँ तपाईँको पोचेको अथवा त्यो मकिएको छ भने अनि कसरी मुद्दा चल्छ?
रवि माथि मुद्दा चल्ने सम्भावना देख्नुहुन्छ कि हुन्न त?
एउटा सुन्नुहोस्, देखिँदैन। पहिलो कुरो त
अनि बहस के को लागि भइरहेछ त अहिले?
सुन्नुहोस् न, पहिलो कुरो रवि लामिछाने भनेको एउटा त्यहाँको कर्मचारी हो। यहाँ त के छ भने सुदर्शन सहकारी संस्थाबाट चाहिँ पैसा जुन ल्याउने को हो त भन्दाखेरि कम्पनी ग्यालेक्सी टेलिभिजन हो, गोर्खा मिडिया हो। त्यो गोर्खा मिडियालाई चाहिँ पहिलो कुरो प्रतिवादी बनाएर चाहिँ मुद्दा बढाउनु पर्ने, त्यसका सञ्चालकहरू, त्यसलाई चाहिँ तपाईँको मुद्दा हाल्ने बित्तिकै त्यसका सञ्चालकहरू भनेर तानिन्छ। तर यहाँ अरूलाई छुट दिएर त्यो गोर्खा मिडिया भन्ने जुन कम्पनी छ त्यो कम्पनीलाई चाहिँ मुद्दा नहालेर व्यक्तिलाई चाहिँ प्रहार गरिएको छ। यसको अर्थ के भने रवि लामिछानेलाई प्रहार गरियो जब उनी एउटा मिडियाकर्मी हुन्, सञ्चारकर्मी हुन्।
ग्यालेक्सी फोके सबैका मान्छेलाई लाग्नुपर्ने मुद्दा हो यो, कम्पनीलाई, त्यहाँको अध्यक्षलाई
मूल व्यक्ति सुन्नुहोस्, मूल व्यक्ति बदमासी गर्ने को हो भन्दाखेरि गोर्खा मिडिया होइन, त्यो कम्पनी होइन, त्यो कम्पनीलाई मुद्दा लाग्नुपर्छ मुद्दै अगाडि बढाउने हो भने। तर मूल व्यक्तिलाई छोडेर चाहिँ एउटा कर्मचारी सरहको व्यक्ति रवि लामिछानेले चाहिँ मुद्दा अगाडि बढाएको। अनि यो अन्यायपूर्ण नभएर, प्रतिशोध नभएर के हुन सक्छ होला?
होइन। उहाँ त प्रबन्ध निर्देशक हो होइन, प्रबन्ध निर्देशक भनेको कम्पनी, कुनै पनि कम्पनीको एउटा माइन्ड र त हट त हो नि त। फेरि उहाँ त सञ्चालन त सम्पूर्ण कम्पनी सञ्चालन गर्ने अधिकार त उहाँसँग थियो।
उनी भागेका व्यक्ति त होइनन् नि, भागेर पक्राउ गरेर ल्याएको भएदेखि फेरि यिनले चाहिँ तपाईँको भाग्न सक्छन्, यिनले तथ्य र प्रमाणहरू नष्ट गर्न सक्छन् भनेर हिरासतमा राख्ने हो। एउटा नागरिकले त्यो अधिकार प्राप्त गर्छ भने रवि लामिछानेले किन नपाउने हो त?
होइन श्रीमानसँग त उहाँले त श्रीमानसँग म भाग्दिनँ, मलाई चाहिँ बेल दिनुहोस्, धरोटीमा मलाई छोडिदिनुहोस् भनिरहनु भएको थियो नि उहाँले त पहिलेदेखि नै।
त्यो कुरा त अनुनयन विनयन गरिरहेका छन्, तर किन चाहिँ सरकारले सुनिराखेको छैन? अदालत पनि बाध्य छ कि त्यो म्याद थप्नको निम्ति, किनभने चाहिँ पुलिसले चाहिँ म अझै काम गर्दैछु, छानबिन गर्दैछु, मलाई चाहिँ म्याद दिनु, म्याद दिनु, थपिदिनु, थपिदिनु भनेपछि उसले अनुरोध गरेपछि अदालतले पनि दिनै पर्छ। अहिले चाहिँ अनुसन्धान मैले कामै सकेको छुइनँ भनिदिने, अनि काम गर्नै नदिने भनेर फेरि उसैले चाहिँ भोलि अदालत के अरे चाहिँ तपाईँको लालछना लगाउला, दिनु काम गर्न त दिनु पर्यो नि।
हाम्रो अनुसन्धान सकेको छैन भनिदिने।
त्यो काम गर्ने सिलसिलामा चाहिँ हैरानी चाहिँ यता रवि लामिछानेले चाहिँ भोगिरहेका छन्।
अनि सर रविजीको जुन अहिलेको देखेको छ परिस्थिति अवस्था, तर सर्वसाधारणलाई त यस्तो गर्यो भने त त्यो त एकदमै खतरा हुने रहेछ त सर।
सर्वसाधारणलाई त गर्दै गर्दैन नि। यो त के भने राजनीतिमा चाहिँ उदाउँदै गरेको व्यक्ति भएर यसलाई चाहिँ निमोठ्नको निम्ति यो कामहरू भइरहेको छ। अस्ति सुन्नु न, अस्ति
जसरी हुन्छ पनि उनलाई चाहिँ दोषी ठहर्याउने र उनी चाहिँ उनले पैसा खाएकै हुन्, उनले गल्ती गरेकै हुन् र न्यायालयबाट चाहिँ यदि उनलाई चाहिँ उनले गरेकै हुन्, दोषी भएकै हुन् भने चाहिँ पुरानो दललाई फाइदा हुन्छ भन्ने हिसाबले पनि पुरानो दलले अलि सक्रियता भूमिका खेलेको होला।
जतिखेर रवि लामिछानेले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेर राजनीतिमा होमिए, त्यस पछाडि यिनी अरू पोलिटिकल पार्टी नेपाली काङ्ग्रेस एमालेको चाहिँ आँखाको तारो बने, देखिएन त तपाईँको? यदि यी सबै मुद्दाहरू अगाडि बढाइन्थ्यो भने त्यो बेलामा चाहिँ उनीहरूले किन कानमा तेल हालेर सुतिराखे? त्यतिखेर यिनीहरूले रवि लामिछानेले चाहिँ भाग खोज्न आएका थिएनन्। रवि लामिछाने चाहिँ मिडियामा एक छत्र शासन गरिराखेका थिए, एक छत्र चाहिँ तपाईँको आफ्नो तरिकाले चाहिँ काम गरिरहेका थिए, राजनीतिमा त आएका थिएनन्, केही भएको थिएन, डर थिएन यिनीहरूलाई। अनि त्यतिखेर चाहिँ मुद्दा मामिला चाहिँ छानबिन केही पनि भएन। यदि मुद्दै हाल्ने हो भने कसलाई गरिनु पर्छ भन्दाखेरि त्यो गोर्खा मिडिया नेटवर्क अथवा ग्यालेक्सी टेलिभिजन भनेको एउटा कम्पनी हो। पहिलो कुरो कम्पनीलाई चाहिँ कारवाही गर्नुपर्ने हो यहाँ। र त्यसका चाहिँ सञ्चालक अथवा त्यसका अध्यक्ष को थिए भन्दाखेरि जीबी राई। जब मूल पात्रै चाहिँ तपाईँको छैन, त्यो मूल पात्रलाई चाहिँ मुद्दा नहालिकन एउटा सञ्चारकर्मी चाहिँ रवि लामिछानेलाई चाहिँ मुद्दा अगाडि बढाइएको छ। यो हुन सक्ने कुरा हो त? हुन सक्ने कुरा हो? यो तर्कसँग छ, त्यो यो न्यायपूर्ण छ? कदापि पनि यो कुरा न्यायपूर्ण हुन सक्दैन।
पहिलो व्यक्तिलाई छोडेर दोस्रो व्यक्तिलाई चाहिँ प्रहार गरियो।
केपी शर्मा ओलीलाई 14 वर्षसम्म जेल कोच्ने को? मलाई यसरी चाहिँ तपाईँको 14 वर्षसम्म जेल कोचे, अन्यायपूर्ण ढङ्गले चाहिँ जेल कोचे, मैले अब अरूलाई चाहिँ अन्याय गर्नुहुन्न है भन्नेतिर जाने हो कि? सबै केपी शर्मा ओलीको नेगेटिभ सोचबाट गएको छ। यसको अर्थ के भने अरूको प्रतिभालाई चाहिँ हेर्नै नसक्ने, अरूको कुरालाई अरूको गुण चाहिँ देख्दै नदेख्ने, खालि आफू मात्रै ठुलो बन्ने। त्यसो गरियो भने के हुन्छ भन्दाखेरि एउटा आमा बुवाले छोराछोरीको प्रतिभा देख्न सकेनन्, आमा बुवा फेज आउट हुन्छन्। एउटा नेताले चाहिँ आउने जेनेरेसनको प्रतिभा देख्न सकेनन् भने के हुन्छ त भन्दाखेरि फेज आउट हुन्छन्। उदाहरणले चाहिँ अथवा इतिहासले त त्यही बोल्छ होइन र? होइन भने राणाहरू चाहिँ किन चाहिँ फेज आउट भए, राजाहरू चाहिँ किन फेज आउट भए? यो त स्पष्टै छ नि त।
विभिन्न कारण छ।
रवि लामिछानेले यदि राम्रो काम गर्छन् भने त्यसको प्रशंसा गर्न सक्नु पर्थ्यो केपी शर्मा ओलीले।
उनको त्यो प्रगति
एउटा महान नेताले जहिले पनि अर्काको प्रतिभालाई चिन्छ र अर्काको गुणलाई चाहिँ एउटा चाहिँ तपाईँको मान्यता दिन्छ, त्यो गुणलाई चाहिँ उसले चाहिँ प्रशंसा गर्छ। तर केपी शर्मा ओलीमा त त्यो गुण देखिएन।
कस्तो गुण देख्यो उहाँको?
उहाँको त आलोचना गर्ने, अरूलाई होचो गराएर आफू अग्लो बन्ने, अरूको अवगुण हेरेर चाहिँ तपाईँको तल झार्ने, आफू चाहिँ सुध्रिँदै नसुध्रिने होइन।
अब यो 50 जना लोयर होइन वकिलहरूले रविजीलाई छुटाउन कति सफल हुने, कति तपाईँ विश्वास गर्नुहुन्छ यो कुरा?
सुन्नुहोस्, एकदम बलियो प्रमाण छ। हेर्नुहोस्, पहिलो कुरो त यो मुद्दा जसरी अगाडि बढेको छ नि, यो यसको प्रक्रिया गलत छ र यो कमजोर छ, किनभने यसको धरातलै खत्तम भयो। मुद्दा अगाडि बढाउँदाखेरि के हुनुपर्थ्यो भने मूल कुरो अगाडि हुनुपर्थ्यो। यहाँ त तपाईँको यो साइडका व्यक्तिहरूले चाहिँ तपाईँकोलाई मूल पात्रको रूपमा चाहिँ खडा गरेर मुद्दा अगाडि बढाइएको छ। जबकि गोर्खा मिडिया हो, सहकारीको पैसा लिएर आउने, त्यसको नाममा आएको छ, त्यहाँ अपचलन भएको छ। कसले अपचलन गर्यो त भन्दाखेरि गोर्खा मिडिया, ग्यालेक्सी टेलिभिजनले अपचलन गरेको हो। त्यो गोर्खा मिडिया आफै हुन त त्यो तपाईँको निर्जीव वस्तु हो, त्यो मूर्त कुरा होइन। तर त्यसले चाहिँ तपाईँको हेर्नुहोस्, यदि त्यो ग्यालेक्सी टेलिभिजनलाई कसैले नराम्रो काम गर्यो भने त्यो ग्यालेक्सी टेलिभिजन आफैले पनि मुद्दा अगाडि बढाउँछ, त्यो व्यक्ति जस्तो हो।
कम्पनी व्यक्ति सरह हुन्छ भनेर चाहिँ उनीहरूको उसमै लेखा हुन्छ,
कम्पनीको हो, कम्पनीको नियम के छ भने त्यो आफै मुद्दा त्यसले चलाउँछ, त्यसको नाममा मुद्दा पनि चल्छ, त्यसको नाममा जसरी एउटा व्यक्तिको नाममा खाता खोलिन्छ त्यसको नाममा खाता पनि खोलिन्छ होइन। यसले चाहिँ अरूलाई दिन्छ, व्यक्तिले पनि दिन्छ, अनि यसमा अरू सेयर होल्डरहरू पनि बस्न मिल्छ,
व्यक्ति सरह हुन्छ।
व्यक्ति सरह हुन्छ। त्यसो भएको हुनाले यहाँ अपचलन गर्ने पहिलो व्यक्ति भनेको ग्यालेक्सी टेलिभिजन हो। ग्यालेक्सी टेलिभिजनलाई चाहिँ अथवा गोर्खा नेटवर्कलाई, यो कम्पनीलाई चाहिँ मुद्दा हालिनु पर्थ्यो। त्यसमा पनि कसले मुद्दा अगाडि बढाउनु पर्थ्यो? पीडितहरूले अथवा सुदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारीका सञ्चालकहरूले चाहिँ तपाईँको के गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ ग्यालेक्सी टेलिभिजनलाई मुद्दा अगाडि बढाउनु पर्थ्यो, न कि रवि लामिछानेले होइन। रवि लामिछाने परको व्यक्ति हुन् पहिलो, उनी मूल पात्र होइनन् त यो अपचलन गर्ने सिलसिलामा। यदि उनी मूल पात्र भएको भएदेखि यो मुद्दा चाहिँ तपाईँको ठिक हुन्थ्यो। तपाईँ हामीले सुनिराखेका छौँ,
अब यसको मुख्य नायकीहरू सरकारले समाउन सक्छ
मुख्य नायिकालाई अहिले समाउँदै समाउँदैन।
किन सर?
यहाँ के भनिएको छ भन्दाखेरि यदि रवि लामिछाने चाहिँ त्यो गोर्खा के अरे सुदर्शन सहकारीको पैसा अपचलन गर्ने व्यक्ति होइनन् भने को हुन्, को हुन् त? हामीलाई देखाउनु पर्यो नि त, छोड्न मिल्दैन भन्न खोजेको। अनि यसो गर्दाखेरि के त जीवी राईलाई त लुकाउँछन् यिनले, जीवी राईलाई लुकाएको लुकाइ गर्छन्, उता मान्छे उचालेका उचाले गर्छन् होइन, अनि चाहिँ वकिलहरूलाई पनि उचालेको उचाले गर्छन्। कोही न कोही त हुनु पर्यो नि, छोड्न पाइँदैन, छोड्न पाइँदैन भनेर अहिले भनिरहेका छन्। किन? रवि लामिछानेलाई उनीहरूले जेल कोच्न चाहेका छन्। हिजोका पोलिटिकल पार्टीहरूको जुन रजगज चलिराखेको थियो, अब त्यो नहुने भयो भन्ने उनीहरूले त्यो खालको भान पाइराखेका छन्।
अब यो रविजीलाई जुन अहिले उहाँ हिरासतमा हुनुहुन्छ होइन, मुद्दा चलिरहेको छ, वकिलहरू लागि परिरहेका छन्, उहाँको पक्षका वकिलहरू वा सरकारी वकिल पनि उनलाई दोषी करार गर्नलाई वा चाहिँ सरकार लागिरहेको देखिन्छ। अब यो हुँदै गर्दाखेरि उनको पार्टीमा धेरै गन्जागोल देखियो होइन, उनको आफ्नै पहिलाको चाहिँ मुकुल जी पनि अब फर्किने जस्तो उहाँले सङ्केत स्ट्याटस लेख्नु भएको छ होइन, मेरो पनि गल्ती भयो, रविजी पनि गल्ती भयो, फेरि म फर्केर फेरि मलाई पनि सके, रविजीलाई पनि सके, अब यो पार्टी पनि सक्ने भए, यो एउटा चाहिँ ग्रान्ड डिजाइनमा खेलेको खेल हो भनेर उनले चाहिँ त्यो प्रकारले भनेका छन्। यसलाई चाहिँ हामीले कसरी बुझ्ने, कसरी चाहिँ यसलाई लिने होला?
अब मुकुल ढकालको अलिकति बालकपन देखियो एउटा हो।
कच्चा खेलाडी देखियो,
किन त भन्दाखेरि हिजो मिडियाबाटै रवि लामिछानेको खैरो खने र चाहिँ तपाईँको गुण अवगुणदेखि लिएर चाहिँ तपाईँको विभिन्न खालका लालछनाहरू लगाउने र छताछुल्ल बनाउने, पुरै चाहिँ सडकमै
छताछुल्लै बनाए, गोपनीयताको एक प्रकारको सीमा नाघेको पनि देखियो।
सीमै नाग्यो।
हो हो, पक्कै
अब कुन मुख देखाएर फेरि त्यही पार्टीमा आउँछु भन्दैछन् यिनले? कि त यिनी बदमासी गर्नको निम्ति आउँदैछन् भन्ने बुझ्नु पर्यो।
क्याप्चर गर्नलाई
फेरि कुनै व्यक्तिले चाहिँ जान भित्र छिर यतिखेर त्यहाँ भाँडभैलो मच्या भनेर कसैले चाहिँ उनलाई प्रयोग गरिराखेका छन्, उचालिराखेका छन्।
परिचालित गर्न सक्छन्।
किन रवि लामिछानेले यतिखेर समर्थकहरू चाहिएको छ, यतिखेर तँलाई स्वीकार गर्ला, भित्र छिरिहाल, त्यहाँ भाँडभैलो मचाइहाल भनेर कुनै एउटा बदमासले त्यसरी उचालेको हुनसक्छ, एउटा कुरा। अर्को कुरो कलिलोपन, हिजो मैले गल्ती गरेँ भन्न त पायो, तर शङ्काको घेरामा त रह्यो
होइन, म घर फर्किन्छु, मैले चाहिँ बदमास काम गरेँ, मैले चाहिँ नराम्रो काम गरेँ भन्न पनि सक्यो नि त सर।
होइन। अब एकचोटि तपाईँको हेर्नुहोस्, मन कुडिसके पछाडि नि हाम्रो जुन हेराइ हुन्छ नि एउटा व्यक्तिमा, त एउटा कुरो के भने अध्यक्षले भनिसके पछाडि यदि गल्ती नै गर्दाखेरि चाहिँ गल्ती गर्न दिनु पर्थ्यो, चुप लागेर चाहिँ कामहरू गर्नु पर्थ्यो। सल्लाह दिन मिल्छ, एउटा छोराले बाउलाई आमालाई छोरा के अरे सल्लाह दिन्छन्, एउटा पार्टीमा पनि कार्यकर्ताले चाहिँ अध्यक्षलाई चाहिँ सल्लाह दिन्छ, सल्लाह दिन नमिल्ने होइन, तर मेरै कुरो चाहिँ ठिक हो अथवा मैले भनेको ठिक हो, मैले भने जस्तै तपाईँ गर्नुहोस् भन्ने हो भने त्यो चाहिँ साँगुरो घेरा हुन्छ। किन यो पोलिटिक्स हो नि त।
अब यस्तै प्रकारले हेर्ने भने त अब एमाले चाहिँ यता चाहिँ अर्को व्यक्तिलाई पनि निकालेको छ हेर्नु होइन, उनीहरूले चाहिँ अब आफ्नो साधारण सदस्य चाहिँ भीम रावललाई चाहिँ साधारण सदस्य नरहने गरेर सधैँको लागि चाहिँ एमालेबाट ढोका बन्द भएको छ। त्यस्तै नै मुकुल ढकाल तपाईँले भने जस्तै सधैँको लागि उनले साधारण सदस्य, यो दुई पात्र त उस्तै देखिए
हो।
होइन। अब एकजना चाहिँ म फर्केर आउँछु भनिरहेछ, अर्कोले चाहिँ म पार्टी खोल्छु वा केही गर्छु भन्ने कुरो उनले पनि चाहिँ आफ्नो चाहिँ केपी शर्मा ओलीको चाहिँ यस्तो प्रकारले चाहिँ भनेका छन् कि लादी नै निकालेका छन् केपी ओलीको त।
अब यसबाट केपी शर्मा ओलीको विचार साँगुरो छ भन्ने कुराहरू बुझ्नुपर्छ। किन भने हिजो राणाहरूको सोच आफै खाउँ आफै लाउँ भन्ने थियो र त्यसको विरुद्धमा आवाजहरू नेपाली जनताले उठाएका थिए र त्यसका विरुद्धमा चाहिँ आन्दोलन पनि भयो। अन्तिममा चाहिँ राणाहरू सखा भएर गए।
त्यही बाटो हो।
आन्दोलन हो, आवाज उठ्छ र आन्दोलन हुन्छ भने नि त्यहाँ केही न केही अन्याय भएको छ भन्ने बुझ्नुपर्छ। त्यसले केही न केही त्यो आवाजले लोकतान्त्रिक मूल्य र मान्यताबाट अगाडि बढ्नुपर्छ भन्ने त्यो सन्देश दिँदैछ है भन्ने चाहिँ बुझ्नुपर्ने थियो।
भनेपछि एमालेको साख चाहिँ अब गिर्दैछ, मान्छेले चाहिँ
भीम रावलले प्रश्न गरे होइन केपी शर्मा ओलीको विरुद्धमा, त्यसो हो भने हो त्यो पोलिटिकल पार्टीभित्र नि नाम चाहिँ लोकतन्त्र भनियो तर संस्कार चाहिँ लोकतन्त्र भएन,
गरे भण्डाफोरै गरे, तानाशाही भयो।
अर्काका कुराहरू सुनिएन, अरूको प्रतिभाको कदर भएन भन्ने होइन त। जब अर्काको प्रतिभाको कदर हुँदैन, अरूको कुरा सुनिँदैन भने त्यहाँ के हुन्छ? कि त फाटो आउँछ कि विद्रोह हुन्छ।
अब केपी ओलीसँग त माधव नेपाल पनि बस्नु भएन, झलनाथ खनाल बस्नु भएन।
होइन, राजाका विरुद्धमा नेपाली जनताले किन पटक पटक आन्दोलन गरेर चाहिँ तपाईँको लडाइँ भयो? राजालाई त गद्दीबाटै फालिदिए। किन? राजाहरूको जुन
दुई तिहाईको यो सरकार छ नि, चान्चुने सरकार त होइन, कुनै देश विदेशका शक्तिले पनि हल्लाउन सक्दैन। यदि यो दुईटा पार्टी चाहिँ मजबुत प्रकारले आफ्नो अडानमा बस्यो भने त 84सम्म त कुनै माइका लालले केही गर्न सक्ने अवस्था छैन, उनीहरूले जे पनि गर्न सक्छन्।
दुई तिहाईले चाह्यो भने त देशलाई पनि बेचिदिन सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, यो अवस्था हो भने त होइन, उनीहरूले त विभिन्न कालखण्डमा विभिन्न भागहरू त इन्डियालाई बुझाएकै हुन्।
होइन, त्यहाँसम्म त नजाउँ, किन दुई तिहाईको सरकार भए पनि हेर्नुहोस् जनता उर्लिएर जनतामाथि अन्याय भयो भने एक दुईजनाले नि यो सरकार ढल्छ। हेर्नु
20 लाख मान्छे चाहिँ सडकमा आयो भने काठमाडौँमा थेकी साध्यै हुँदैन।
सडक सुन्नुहोस्, केपी शर्मा ओलीहरूलाई नि त्यो अहिले चाहिँ नारायण के अरे त्यो जुन सिंहदरबारबाट बाहिर निस्किन दिँदैन, अनि तपाईँ के गर्नुहुन्छ होइन?
सिंहदरबार
त्यसकारण हामीले
भनेपछि सुध्रिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
सुध्रिन पर्यो र के आधारमा सुध्रिने भन्ने कुरा हुन्छ। को सुध्रिने त? जनता सुध्रिने हो कि भीम रावलहरू जस्ता चाहिँ सुध्रिने हो कि केपी शर्मा ओली सुध्रिने हो भन्ने कुराको पहिलो आधार भनेको हाम्रो लोकतान्त्रिक संविधान हो। लोकतान्त्रिक संविधानले के भन्छ? हरेक व्यक्तिको प्रतिभालाई चाहिँ, विचारलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, होइन? तर त्यहाँ भीम रावलहरूको विचारलाई चाहिँ सम्मान नभएको कारणले नि आज नेकपा एमाले भित्र विद्रोह भयो। र अब यस्तो किसिमको चाहिँ उच्छृङ्खल गतिविधि गरिसके पछाडि पार्टी अध्यक्षले के गरे? आफ्नो अधिकार प्रयोग गरेर उनलाई फायर गरिदिए।
भनेपछि पछिल्लो समयमा अब चाहिँ केपी ओली शर्मा चौतर्फी घेराबन्दीमा छन्। यता राप्रपा के अरे राजसभाको कार्यकर्ता पनि उनलाई खेदो खनिरहेका छन्, यता भीम रावल पनि चोटेर गएका छन्, यता माधव नेपाल र यता चाहिँ झलनाथ खनाल पनि उनीप्रति तितो कुरा चाहिँ बोकिरहेका छन्।
यथार्थ के हो भने यदि नेकपा एमाले अहिले राम्रो विचार पुर्याएन भने यस्तै किसिमको दम्ब देखाउँदै फायर गर्दै आफू चाहिँ कहिले सुध्रिँदै नसुध्रिने, अरूलाई चाहिँ फायर मात्रै गर्ने हो भने नि मलाई लाग्छ नेकपा एमाले अब धुजा धुजा हुनेवाला छ, टुक्रा टुक्रा हुनेवाला छ।
के फुट्छ? विभिन्न व्यक्तिले फुटाउँछन्।
माधव नेपाल फुटेर गइसके, चाहिँ तपाईँको वामदेव गौतम पनि फुटेर गइसके, भीम रावल फुटेर गइसके, होइन?
गइसके भीम रावल शक्तिशाली मान्छेहरू भेट्छन्,
अन्य चाहिँ तपाईँको त्यो के शान्ता चौधरी के चौधरी अरे गङ्गा चौधरीहरू पनि फुटेर गइसके।
गङ्गा चौधरी।
हरेक व्यक्तिहरू फुटेर गइरहेका छन् र पार्टीभित्रै पनि उनको आलोचना भइरहेको छ।
र अब सर अन्तिममा छौँ। अब यो समग्रमा रविजीको अब केस के हुन्छ र उनीलाई बेल दिने वा धरोटमा छोड्ने सम्भावना कति देखिन्छ?
मैले चाहिँ अहिलेसम्म अब भोलि अदालतले कस्तो निर्णय गर्ला त्यो त हामीले पर्खनै पर्छ, होइन? अदालत भन्दा माथि रहेर त हामीले बोल्न त मिल्दैन। तर मेरो अनुमानमा चाहिँ अहिले जुन मुद्दा र बहसहरू चाहिँ तपाईँको अगाडि बढिराखेको छ नि, त्यो बहसको आधारमा के भन्न सकिन्छ त भन्दाखेरि मुद्दाहरू कमजोर बन्दै गइराखेका छन्। ती प्रमाणहरूको चाहिँ तपाईँको यथेष्ट मात्रामा चाहिँ तपाईँको सबुत प्रमाणहरू छैन। वकिलहरूले जे जे प्रमाणहरू पेस गरेका छन्, हिजो चाहिँ प्रहरीले जे जस्तो प्रमाणहरू सङ्कलन गरेको थियो त्यो सङ्कलनदेखि बाहेक अर्को केही पनि छैन। उनीहरूको तर्क के देखिएको छ त भन्दाखेरि अत्यन्तै फितलो देखिएको छ। त्यसो भएको हुनाले बिस्तारी, तत्कालै त होइन, अब बिस्तारी बिस्तारी चाहिँ यो मुद्दा कमजोर बन्दै जाने र चाहिँ रवि लामिछाने लाई चाहिँ उन्मुक्ति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, समयको लागि धेरै धन्यवाद सर।
हस्, धन्यवाद।